नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि एउटा अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। र आजको भिडियोमा चाहिँ म तपाईहरुसँग हामी सबै इन्डियन गोर्खाहरूको मनमुटुमा बस्न सफल शब्द गोर्खाल्यान्डको बारेमा केही कुराहरू भन्नेछु। र यो विशेष भिडियो चाहिँ गोर्खाल्यान्ड नहुनुको पाँचवटा मुख्य कारणहरू जुन चाहिँ मलाई लाग्छ त्यो तपाईहरुलाई भन्नेछु र तपाईहरुले भिडियोलाई लास्टसम्म हेरेर यो पाँचवटा रिजन्सहरू सुन्नुहोस्। र रिजन्सहरू त धेरै नै हुनसक्छ, तर मैले चाहिँ आज पाँचवटा रिजन्सहरू तपाईहरुलाई बताएको। अरू कारणहरू तपाईहरुलाई लाग्छ भने कमेन्टमा तपाईहरुले लेख्न सक्नुहुनेछ। र अब भने भिडियोलाई स्टार्ट गर्न चाहन्छु। पहिला तपाईले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई। अब गोर्खाल्यान्ड भन्ने बित्तिकै विगत धेरै वर्षदेखिको गोर्खाहरूको माग जुन चाहिँ आजको दिन 2025 सम्म पनि फुलफिल भएको छैन र अहिले पनि गोर्खाहरूले आशै मात्र गरिरहेको छ भारत सरकारले केही पो गरिदिन्छ कि भनेर। झन् मोदीजीले त गोर्खाको सपना मेरो सपना धरी भनेको थियो, तर अझै पनि त्यो भनेको धेरै वर्ष बित्दा पनि गोर्खाको सपना सपना नै भइरहेको छ। र कारणहरूमा पहिलो कारण चाहिँ रणनैतिक अस्थिरता र विभाजन, यो हो एउटा कारण। अब रणनीतिक अस्थिरता र विभाजन भनेको चाहिँ गोर्खाल्यान्ड आन्दोलनमा समय समयमा चाहिँ विभिन्न नेताहरू र सङ्घ संस्थाहरू बीचमा चाहिँ मतभेद आइरहेको हुन्छ। किन भन्दाखेरि विचारहरू मिल्दैन, उनीहरूको आन्दोलनमा जाँदा जाँदै बीचमा के के हुन्छ, अनि एउटै उद्देश्य लिएर हिँडे तापनि, गोर्खाल्यान्डको उद्देश्य लिएर हिँडे तापनि बीचमा चाहिँ विभाजन हुन्छ, गुटबाजी हुन्छ अनि फाटो आउँछ आन्दोलनमा। अनि यसरी नै एकीकृत हुनु नसकेपछि आन्दोलन शक्तिशाली नभएर कमजोर हुँदै जान्छ। अनि कमजोर आन्दोलन भएपछि भारत सरकारले त्यो आन्दोलनलाई पत्याउँदैन अनि वार्तामा कमजोर हामी देखिन्छौँ। र वार्तामा हामी कमजोर देखिएपछि भारत सरकारले कमजोर मानिसको अथवा कमजोर समूहको कुरा मान्ने कुरै भएन। त्यही कारणले एउटा कारण चाहिँ बन्छ रणनीतिक अस्थिरता र विभाजन। हामी आफैमा विभाजित छौँ, हाम्रो विचारमा विभाजन छ। त्यही कारणले गर्दाखेरि हाम्रो गोर्खाल्यान्डको माग सम्भव नभएको एक कारण हो। अब दोस्रो कारण चाहिँ केन्द्र सरकारको रणनीतिक इच्छा शक्तिको कमी। अब केन्द्र सरकारले चाह्यो भने अहिले नै हुन्छ, भोलि नै हुन्छ, भइहाल्छ भन्ने वक्तव्यहरू तपाईँहरूले सुन्नुभएकै हो। तर केन्द्र सरकारको इच्छा शक्ति चाहिँ हुनु पर्यो अनि त्यही इच्छा शक्तिको चाहिँ हामीले यत्रो वर्षमा कमी देखिरहेका छौँ। भारत सरकारले गोर्खाल्यान्ड सम्बन्धी आन्दोलनलाई प्राय कानुन र व्यवस्थाको समस्या भनेर टाढिदिने गर्छ र कानुन र व्यवस्थाको समस्या भनेर टार्दै गर्दाखेरि हाम्रो मागहरू चाहिँ पछि पर्दै जान्छ। र के हुन्छ भन्दाखेरि सत्तारूढ दलहरूलाई अथवा भारत सरकारलाई नै पनि सानो स्टेट दिन अथवा सानो राज्य बनाउन एकदमै गाह्रो हुन्छ। किन भन्दाखेरि यदि उहाँहरूले यो स्टेप चाल्यो भने भारतको अरू अरू क्षेत्रहरूबाट पनि यस्तो सानो सानो मागहरू उठ्ने भारत सरकारलाई डर हुन्छ। र यसै कारणले गर्दाखेरि पनि गोर्खाल्यान्ड भन्ने शब्द अथवा गोर्खाल्यान्ड भन्ने माग चाहिँ ढिलो भएको हो। यदि हामीलाई दियो भने धेरै अरू प्रान्तबाट पनि यस्तो आवाजहरू उठ्छ भन्ने डर चाहिँ भारत सरकारलाई रहेको छ, जसले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड स्वीकृत गर्न अलिकति हेलकेचाइ गर्दैछ हाम्रो भारत सरकारले। यही कारण हो दोस्रो कारण। अब तेस्रो कारणमा चाहिँ आर्थिक कारणहरू र रणनीतिक महत्त्व। अब रणनीतिक महत्त्वले र आर्थिक कारण के रहेछ त हाम्रो गोर्खाल्यान्ड नहुनुको भन्दाखेरि चाहिँ दार्जिलिङ क्षेत्र एकदमै पर्यटन, चिया उत्पादन र व्यापारिक मार्गको हिसाबले पनि निकै महत्त्वपूर्ण क्षेत्र रहेको छ र यो क्षेत्र चाहिँ सेन्सिटिभ एरिया भनेर भन्छ, चिकन नेक भनेर भन्छ। र त्यही कारणले गर्दाखेरि यो चाइनाको नजिक पर्नेको कारणले गर्दाखेरि पनि सुरक्षामा समस्या आउन सक्छ, सुरक्षा चुनौती हुन सक्छ भनेर पनि यो गोर्खाल्यान्डको मागलाई चाहिँ स्वाट्ट दिइहाल्न नसकेको एउटा कारण बताउँछ। र यो भारत सरकारलाई डर छ कि अलग राज्य बनाउँदा चाहिँ अर्थतन्त्र नै असर पर्छ, अर्थतन्त्रमा नै असर पर्छ अनि चाइनाको नजिक भएको कारणले गर्दाखेरि सुरक्षालाई पनि धेरै असर पर्छ भन्ने उहाँहरूले बुझेको छ। त्यसै कारणले गर्दाखेरि पनि यसलाई ढिलाइ गरेको उहाँहरूले।
यो चाहिँ भयो तेस्रो कारण। अब चौथो कारणमा चाहिँ पहिचान र प्रतिनिधित्वको अस्पष्टता। यो भनेको चाहिँ पहिचान गर्न सकेको छैन कि भारत सरकारले यहाँ गोर्खाहरू मात्र बस्ने नभएर अन्य जात जातिको मानिसहरू पनि बस्ने गर्छ र अन्य जात जातिको मानिसहरू यो गोर्खाल्यान्डको मुद्दामा फुल्ली समर्थन गर्छ गर्दैन भन्ने कुरो चाहिँ अहिलेसम्म स्पष्टता भएको छैन र त्यही कारणले गर्दाखेरि पनि भारत सरकारले अलिकति हेलकेचाइ अथवा ढिलाइ अथवा असन्तुष्टि रहेको भनेर बुझिन्छ। किन भन्दाखेरि गोर्खाल्यान्डको मुद्दा भनेको गोर्खाहरूको हो भनेर चाहिँ उहाँहरूले बुझेको छ, तर यो बुझेको छैन कि गोर्खा मात्र नभएर सम्पूर्ण जाति जो चाहिँ पहाडमा बस्छ उनीहरूको नै माग हो यो गोर्खाल्यान्ड भनेर चाहिँ उहाँहरूले अहिलेसम्म पनि बुझेको छ जस्तो लाग्दैन। त्यही कारणले पनि उहाँहरूले ढिलाइ गरेको अथवा उहाँहरूले जनताको आवाज बुझ्न खोजेको हो, जनताको माग बुझ्न खोजेको हो, के चाहिँ छ त्यहाँको जनताको भनेर। र यो पछि पाँचौँ कारण चाहिँ छ वैकल्पिक सम्झौताहरूले हाम्रो आन्दोलनलाई कमजोर बनाइदिएको छ। अब वैकल्पिक सम्झौता भन्नाले चाहिँ विगतमा गरेको सम्झौताहरू, आन्दोलनको क्रममा सबैजना जोसिरहेको बेलामा चाहिँ बिचमा गएर केही न केही सम्झौता हाम्रो नेताहरूले गरिदिन्छ, त्यसपछि आन्दोलन कमजोर हुन्छ, मानिसहरूको जोस हराउँछ अनि भारत सरकारले अरू वैकल्पिक चिज दिएर सम्झौता गराउँछ र यो कारणले गर्दाखेरि पनि हाम्रो आन्दोलनहरू कमजोर भएको र हाम्रो मानिसहरू अहिलेसम्म गोर्खाल्यान्ड बिना नै सम्झौतामा अरू व्यवस्थामा बसेर काम चलाइरहेको देखिन्छ। अब यो भन्दै गर्दाखेरि गोर्खाल्यान्डको सट्टामा चाहिँ भारत सरकारले समय समयमा अब अरू अरू वैकल्पिक चिजहरू दिने गर्छ, जस्तै डिजिएचसी दियो पहिला, अनि अहिले जिटिए दियो। अनि नेताहरू डिजिएचसीको पालामा पनि जोसमा आन्दोलन सुरु गर्यो, धेरै व्यक्तिहरूले आन्दोलनमा आफ्नो ज्यान गुमायो र मानिसहरू जोसमा अगाडि बढिरहेको थियो। डिजिएचसी थापिदियो, सबै जोस हरायो, आन्दोलन पनि कमजोर भयो। अनि भारत सरकार बङ्गाल सरकार मिलेर एउटा सम्झौतामा डिजिएचसी दियो। त्यसरी नै जिटिए दियो भारत सरकार अनि बङ्गाल सरकार मिलेर। र यस बेला यो जिटिएको बेलामा पनि धेरै मानिसहरू जोसमा थिए, आन्दोलनको जोसमा सबै नेताको पछि कुदे अनि अन्तमा गएर के भयो, जिटिए दियो अनि आन्दोलन सेलायो, मानिसहरूको जोस हरायो। अनि यो कारणले गर्दाखेरि चाहिँ हाम्रो गोर्खाल्यान्डको माग चाहिँ दबेर गयो। अनि यस्तै यस्तै पाराले चाहिँ हाम्रो गोर्खाहरूको धेरै अगाडिको माग, दीर्घकालीन माग भनेर भन्छ, यो चाहिँ अझसम्म माग नै रहेको छ। र छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ गोर्खाल्यान्ड नहुनुको मुख्य पाँचवटा कारणहरूमा चाहिँ आन्दोलनभित्रको विभाजन एक भइहाल्यो, भारत सरकारको चासोको अभाव, हैन, चासो नै छैन भारत सरकारलाई, त्यो दुईटा भयो। आर्थिक रणनीतिक कारण त्यो तिनवटा भइहाल्यो, आर्थिक अनि रणनीतिक कारणहरू। जनसङ्ख्याको विविधता, हैन, जनसङ्ख्याको विविधता छ हाम्रो दार्जिलिङ पहाड क्षेत्रमा पनि, गोर्खा मात्र बस्दैन। त्यसै कारणले गर्दाखेरि हामी माइनोरिटीमा आयो भने झन् के होला, अहिले हामी धेरै हुँदाखेरि त यस्तो हालत छ भनेपछि माइनोरिटीमा आएपछि त झनै हाम्रो माग कमजोर हुन्छ। र अन्तको चाहिँ वैकल्पिक सम्झौता, हैन, यो वैकल्पिक सम्झौताहरूमा हामीलाई लगिहाल्छ। र अहिले पनि रिसेन्टली ट्राइपार्टाइट टक भनेर एउटा टक गरियो, तर त्यो बाइपार्टाइट भयो, किन भन्दाखेरि बङ्गाल सरकारले त्यहाँनिर भाग लिएन। र यसमा पनि अब गोर्खाल्यान्डको माग नभएर वैकल्पिक सम्झौतामा नै हाम्रो नेताहरू गइरहेको जस्तो हामीलाई भान हुन्छ। र त्यही कारणले गर्दाखेरि चाहिँ जबसम्म हामी सबै एकजुट हुँदैनौँ, हामी सबैको एउटै मात्रै माग हुँदैन, तबसम्म चाहिँ हामीलाई बङ्गाल सरकारले होस् या केन्द्र सरकारले होस् वैकल्पिक सम्झौतामा नै अल्झाइराख्ने देखिन्छ। र त्यसैले गर्दाखेरि अब गोर्खाल्यान्ड भनेको सबै गोर्खाहरूको सपना हो र यो सपना चाहिँ नरेन्द्र मोदीजीले सपना नै रहन दिँदैन भनेको थियो। र अब हेर्न बाँकी नै छ अगाडिको दिनहरूमा के हुँदै जान्छ। यो टक्सहरू अब हुन्छ होला आशा गरौँ, र यो टक्सहरूले के परिणाम ल्याउँछ भन्ने कुरोमा पनि हाम्रो पहाडवासीले हेरिरहेका छन्। र तपाईहरुलाई अरू के के कारणहरू छ भनेर यदि लेख्न चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। आजको भिडियो यस्तै थियो, यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा पनि लेखिदिनुहोस्। जय गोर्खा, जय गोर्खाल्यान्ड। नमस्ते, धन्यवाद।